नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै सुदन गुरुङ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो यस्तो घोषणा। नयाँ गृहमन्त्री के सुदन गुरुङ नै होलान् त? यसबारे सब जानकारी। मेडिकल व्यवसायी पक्राउ, कारण यस्तो छ। सशस्त्रको हेडक्वार्टरमा ठुलो आगलागी, के कति क्षति भयो यसबारे सब जानकारी। नेपाल टारमा ट्याक्सीको ठक्करबाट 4 वर्षीय बालकको मृत्यु। बरफ फ्याक्ट्रीमा करेन्ट लागेर एकजनाको निधन। नेपाल भारत सीमा विवाद सुल्झाउन बनेको संयुक्त कार्यदलले के के गर्यो काम, यसबारे सब जानकारी। छात्रवृत्ति छनौट परीक्षणमा 131 जनाको पुनर्योग गर्ने निवेदन। भक्तपुरमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु र श्रीमानद्वारा भर्खरै श्रीमतीको हत्या, पुरै गाउँ नै शोकमा डुब्यो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँको तारकेश्वर नगरपालिका 9 स्थित नेपाल टारमा ट्याक्सीको ठक्करबाट एकजना बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा 4 वर्षीय स्पर्श बानिया रहेका छन्। फुटुकबाट ज्ञानभूमि स्कुलतर्फ जाँदै गरेको बागमती प्रदेश 01 002 ज 7933 नम्बरको ट्याक्सीले ठक्कर दिँदा बालकको मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले जानकारी दिए। सडकमा हिँडिरहेका बालकलाई ठक्कर दिएपछि वसुन्धरा स्थित ईशान बाल अस्पतालमा लगिएको थियो। उपचारको क्रममा 5 बजे उनको मृत्यु भएको हो। ट्याक्सी चालक ललितपुरको महालक्ष्मी नगरपालिका 5 घर भएका 29 वर्षीय सौगात श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। उनले लापरवाहीपूर्वक सवारी चलाइएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। घटनाबारे प्रहरी वृद्ध बालाजुले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, भक्तपुर नगरपालिका वडा नम्बर 10 छालिङ रोड स्थित आर्मी ब्यारेक नजिकै श्रीमानले आफ्नै श्रीमतीको खुकुरी प्रहार गरी मारेका छन्। बुधबार बेलुका घरायसी विवादका क्रममा धारिलो हतियार प्रहार गर्दा हुँदा 33 वर्षीय सलिना तोलाङ्गे विश्वकर्माको घटनास्थलमै निधन भएको हो। शङ्करापुर नगरपालिका वडा नम्बर 6 लाङ्ले भारे घर भई हाल भक्तपुरमा डेरा गरी बस्ने 38 वर्षीय विदुर विश्वकर्माले श्रीमतीलाई खुकुरी प्रहार गरेका हुन्। झगडा छुटाउने क्रममा उनीहरूका 8 वर्षीय छोरा त्रिशल विश्वकर्मा समेत घाइते भएका छन्। घाइते बालकलाई तत्काल उपचारको लागि भक्तपुर अस्पताल लगिएको थियो। उपचार पश्चात उनी बुधबार नै डिस्चार्ज भएका बालकलाई आवश्यक संरक्षणका लागि जिल्ला प्रहरी परिसर भक्तपुरको बाल मैत्री कक्षमा राखिएको छ। घटना लगत्तै जिल्ला प्रहरी परिसर भक्तपुरबाट प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काको कमान्डमा अनुसन्धान अधिकृत सहितको प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीले हत्यामा प्रयोग भएको खुकुरी बरामद गर्नुका साथै अभियुक्त विदुर विश्वकर्मालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी एन प्रहरी नायक उपरीक्षक प्रकाश जबेगुका अनुसार घटनाको थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, सशस्त्र प्रहरीको हेडक्वार्टरमा आगलागी भएको छ। हलले।
हलचोक स्थित सशस्त्रको हेडक्वार्टर परिसरभित्र आगलागी भएको हो। सशस्त्र प्रहरीका अनुसार आगलागी नियन्त्रणमा लिइसकेको छ भने मानवीय क्षति भएको छैन। आगलागीको कारण खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, छात्रवृत्ति छनौट परीक्षाको प्रारम्भिक नतिजापछि 331 जना विद्यार्थीले पुनः योग गर्ने र 96 जना विद्यार्थीले वितरण सच्याउन माग राखेर आवेदन दिएका छन्। ओएमआर सिटलाई कम्प्युटर प्रणालीबाट र म्यानुअल रूपमा पुनः योगपछि भोलि बिहानसम्ममा अन्तिम योग्यता क्रम प्रकाशन हुने काम्पा शिक्षा विभागले जानकारी दिएको छ। काम्पा शिक्षा विभागले 17 गते सम्पन्न परीक्षाको 18 गते बिहान प्रारम्भिक नतिजा प्रकाशन गर्दै शिक्षा विभागले योग्यता क्रममा चित्त नबुझ्ने पुनः योग गराउन तथा वितरण सच्याउन आज जेठ 20 गते बेलुका 5 बजेसम्मको अवधि दिएको थियो। यस अवधिमा विवरण सच्याउने सहित विभिन्न माग राखेर विद्यार्थीहरूले आवेदन दिएका शिक्षा अधिकृत ऐन परीक्षा समितिका सदस्य सचिव रामचन्द्र खड्काले जानकारी दिए। खड्काका अनुसार विवरण सच्याउन आवेदन दिएका मध्ये 66 जनाले आफू छात्र भएको तर अनलाइन फारम भर्दा छात्र भएकाले सच्याउन पाउन निवेदन दिएका छन्। यसैगरी 11 जना विद्यार्थीले फारम भर्दा पहिलो नाम, बीचको नाम, थर, क्लस्टर गलत चयन गरेकाले सच्याउन माग गर्नुभएको खड्काको भनाइ छ। केही विद्यार्थीले आफूले फारम भर्दा छानेको विषय र विद्यालय परिवर्तन गराइदिन माग गरेर समेत निवेदन दिएका छन्। समितिका सदस्य सचिव खड्काका अनुसार यी मागहरू सम्बोधन गर्ने व्यवस्था छैन। त्यस्तै दर्शकबिन, कृत्रिम व्यवसाय सेल कम्पनी खडा गरी ब्याङ्कको कर्जा दुरुपयोग गरेको आरोपमा राम जानकी हेल्थ फाउन्डेसनका अध्यक्ष ओमप्रसाद पाण्डे पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उनलाई धनुषाबाट पक्राउ गरेको हो। सिआइबीका अनुसार पाण्डेले महोत्तरीको बर्दिवास नगरपालिका 6मा Institute of Agriculture Forest and Veterinary Sciences प्राली नामक सेल कम्पनी स्थापना गरेका छन्। उक्त कम्पनीको विस्तृत परियोजना प्रतिवेदन डिपिआर बिना नै धितोको अस्वाभाविक रूपमा बढी मूल्याङ्कन गराई प्रभु ब्याङ्कबाट कर्जा लिएको गरी प्रहरी अनुसन्धानबाट खुलेको छ। पाण्डेले ब्याङ्कबाट जुन परियोजनाका लागि कर्जा लिएका थिए सो कार्यमा नलगाई अन्यत्र प्रयोग गरी पटक पटक कर्जाको दुरुपयोग गरेको सिआइबीले जनाएको छ। प्रहरीका अनुसार उनको यो कार्य ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको कसुर हो। काठमाडौँ महानगरपालिका 9 रातोपुल निवासी पाण्डे राम जानकी हेल्थ फाउन्डेसनका सञ्चालक समिति अध्यक्ष तथा उक्त सेल कम्पनीका एकल सञ्चालक हुन्। उनी जानकी मेडिकल कलेज जनकपुरका अध्यक्ष समेत हुन्। उच्च अदालत पाटनबाट 2082 मङ्सिर 28 गते पक्राउ पुर्जी जारी भएपछि फरार रहेका पाण्डेलाई सिआइबीको टोलीले बुधबार धनुषाको शिरसोरनाथ नगरपालिका 1 रमदैयास्थित जानकी मेडिकल कलेज परिसरबाट पक्राउ गरेको हो। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, भक्तपुरको चागुनारायण नगरपालिका वडा नम्बर 8 स्थित कलमसीमा ट्र्याक्टर दुर्घटना भएको छ। ढलान गरेर फर्कँदै गरेका मजदुर बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डिएसपी सूर्य खड्काले जानकारी दिए। दुर्घटनामा परेर 6 जना घाइते भएका छन्। मृतक दुवैजना पुरुष हुन्। अरू 4 जना सामान्य घाइते भएका छन्। कलपसी स्थित एक होटलको ढलान सकेर 12 जना मजदुर बोकेको ट्रक ब्रेक फेल भएर दुर्घटना भएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।